Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। अघि नै हामी ब्रेकमा जानुभन्दा अगाडि पनि हामीले भनिसकेका छौँ कि आज हामी एकजना सङ्गीतका मूर्धन्य व्यक्तित्वलाई लिएर आउँछौँ भनेर, र झनै झनै अब 4 दशकदेखि हुन लागिसक्यो होला उहाँ सङ्गीत कर्ममा लाग्नु भएको। तपाईँ हामीले गुनगुनाउने, तपाईँ हामीले कालजयी भनेर भनेका गीतहरूका सर्जक सङ्गीतकार राजु सिंह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। राजु दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरू, पवन सर, मातृकाजी र कान्तिपुर परिवार र सबै स्रष्टाहरूलाई नमस्ते भन्न चाहन्छु।
दाइ, अब हामीले त सुनेको तपाईँ स्पोर्ट्सको एकदम खतरा फ्यान होइन, फुटबल र क्रिकेट एकदम फलो गर्ने होइन, च्याम्पियन्स लिग फाइनल हेर्न पाउनु पाउनु भन्दा हिजो
फाइनल हेरेँ मैले, तर आधा मात्र हेरेँ, 2 गोल भएपछि चाहिँ।
हजुर
अनि आज आउनु पनि पर्ने, अनि घरमा अलिकति फ्रेस हुनु पनि पर्छ भन्ने भयो। तर फुटबल त म मेरो फुटबल भनौँ यो सबै गेमहरू म मध्यरातसम्मै बसेर हेर्छु। तर के छ भने पवन सर, मातृकाजी, म फुटबल हेर्दाखेरि सङ्गीतसँग ट्याली गरेर हेर्छु।
कसरी दाइ त्यो चाहिँ?
त्यो चाहिँ के भयो भनेदेखि मैले एकचोटि कान्तिपुरमै पहिला वर्ल्ड कपको टाइममा मेरो एउटा बाइट पनि भएको थियो, त्यो अलिकति सबैले मन परायो। किनभनेदेखि हामीले फुटबललाई कसरी हेरेको छौँ भने फुटबलसँग मैले सङ्गीतलाई कम्पेयर गर्दाखेरि के भन्छु भनेदेखि एउटा गीतकार सङ्गीतकार भनेको चाहिँ मिडफिल्डरहरू हो होइन, अनि गायक भनेको स्ट्राइकर हो होइन। अब यता लेफ्ट राइटहरू हुने त्यो चाहिँ एउटा चाहिँ हाम्रो छ नि एरेन्जमेन्टहरू होइन। र अब गोलकिपर भनेको चाहिँ श्रोता दर्शक हुनुहुन्छ, उहाँहरूले राम्रो गीतलाई बचाउन सक्नुपर्छ, राम्रो सङ्गीतलाई होइन। त्यस कारणले सङ्गीत गर्दाखेरि एउटा कम्पोजिसन हुन्छ त्यसमा पनि, जस्तो काउन्टर भन्ने शब्द म्युजिकमा पनि हुन्छ, हार्मोनी भन्ने शब्द हुन्छ होइन, पेनाल्टी भन्ने शब्द हुन्छ, यो सबै फुटबलसँग। अनि त्यो चाहिँ मलाई बाहिरको विदेशी साथीहरूले पनि यो कस्तो राम्रो कन्सेप्ट बनायो होइन भन्छ। अनि म फुटबल हेर्दाखेरि एउटा कम्पोजिसन पनि हेरिरहेको हुन्छु होइन। हामी
त्यो पासहरू मुभहरू पनि कम्पोज नै हुन्छ दाइ।
अब मुभहरू सबै हुन्छ त्यो, त्यसमा किनभने त्यो रिदम हुन्छ होइन, त्यो सबै टाइमिङ हुन्छ, हरेक कुराको हुन्छ त्यो चाहिँ त्यसको
यो एउटा राम्रो गीत सङ्गीत चाहिँ प्ले भइराखोस्, भनौँ न खेल भइराखोस्, तर गोल नहोस् भन्ने नै गोल हो त्यसो भए।
एकदमै सही कुरा। त्यसैले एउटा गीत भनेको पनि एउटा जन्मकुण्डली हुन्छ। राम्रो टिमले छ नि एउटा राम्रो गीतको पनि एउटा भाग्य हुन्छ, त्यो सही ठाउँमा आउनुपर्छ, सही समयमा छ नि त्यो गीतको प्रसारण हुनुपर्छ। जस्तो अहिले हाम्रो अग्रजहरूले जुन नेपाली सङ्गीतलाई यहाँसम्म ल्याउनु भएको छ, दुःख गरेर अहिले नेपाली सङ्गीत त्यो ठाउँमा गएको छ। त्यस कारणले फुटबल मात्र होइन, हरेक गेममा छ नि, किन वर्ल्ड कप जितेपछि हिजो पिएसजीको अब डेम्बले किन रोयो त भन्दाखेरि त्यो एउटा खुसी छ नि। त्यस कारणले मलाई योगेश्वर अमात्यज्यूको गीत एकदम लोग्ने मान्छे भएर रुनुहुन्न होइन, यस्तो गीतहरू चाहिँ हो जस्तो मलाई लाग्छ होइन। त्यस कारणले सङ्गीत भनेको चाहिँ हरेक कुरामा, जस्तो वर्ल्ड कपको टाइटल थिम सङहरू बनिरहेको छ, आइपिएलको बनिरहेको छ होइन। त्यसैले सङ्गीत चाहिँ गेमसँग एकदमै नजिक हुन्छ। त्यस कारणले
आइपिएलको कुरा गर्नु दाइले अब आइपिएल कतिको फलो गर्नुहुन्छ दाइ, कुन टिमलाई चाहिँ सपोर्ट गर्नुहुन्छ दाइ हजुर?
मैले चाहिँ अब यसो हेर्दाखेरि मलाई लाग्छ, मलाई मुम्बई इन्डियन्सलाई त्यति राम्रो, त्यो कारणले आइपिएल हेर्दाखेरि अब गेमहरू हेर्छु म त, तर धेरै पछिसम्म मलाई क्रिकेट याद थिएन क्या होइन, तर पछि हेर्न थालेँ क्रिकेटहरू।
आज म्याचै छ मुम्बईको पन्जाबसँग होइन, आइपिएल चाहिँ केमा हेर्नुहुन्छ दाइ हजुर?
म कान्तिपुर म्याक्समै हेर्छु किन त्यो होइन, एकदमै राम्रो छ हाम्रोमा, फेरि साउन्ड पनि राम्रो छ, त्यो हामीले फेरि हाम्रो एउटा प्रतिष्ठित च्यानल होइन, त्यो हामीले हेर्नु पनि पर्छ भन्ने
सोधेको यसो प्रचार पनि
रिमोट धेरै पर पनि लगिराख्नु पर्दैन, सुरुमै आउँछ नि त फेरि, होइन?
पर्दैन। एकदमै साह्रै एकदम सही कुरा।
अब सङ्गीतमै फर्क्यौँ, होइन? 46 सालदेखि तपाईँले औपचारिक रूपमा सङ्गीत यात्रा थाल्नुभयो हामीले बुझेअनुसार, होइन? अब यो 36 वर्ष, करिब करिब 36 वर्षभन्दा बढी अवधिसम्म आइपुग्दाखेरि आफ्नै सङ्गीत यात्रा कतिको सुमधुर, कतिको सङ्गीतमय बन्यो जस्तो लाग्छ?
मातृका सर, एउटा कुरा के छ भने म 46 वर्ष आएँ होइन, त्योभन्दा अगाडि अलिकति मलाई 46 दिन जस्तो लाग्छ। मलाई श्रोता दर्शक आदरणीय छ नि, भगवान रूपी श्रोता दर्शक, मैले म्युजिकमा छ नि 46 दिन जो अहिले पनि मेरो एउटा मलाई के गर्व लाग्छ भनेदेखि पवन सरहरूलाई थाहा छ, नेपालको धेरै यस्तो टेलिभिजन जिङ्गलहरू होइन, रेडियो जिङ्गलहरू भनौँ होइन।
हाम्रो कान्तिपुर डायरीको दाइले नै बनाउनु भएको त्यो समाचार आउँछ, बच्चन बोल्नु।
अहो
अनि अब जस्तो मिस नेपालको हिडन ट्रेजरको प्रोग्रामहरूको होइन, फेरि म्युजिकमा मेरो एउटा पार्ट भएन कि मैले म्युजिकमा स्वरलिपि गर्न थालेँ होइन, एरेन्ज गर्न थालेँ, एज अ राम्रो म्युजिसियन भएँ होइन।
तबलाको साउन्ड।
मैले त्यो हरेक पार्टलाई एकैचोटि, म अब कतिपय सङ्गीतकार जस्तो एकैचोटि आइनँ, जस्तो हाम्रो पृष्ठभूमिमा पनि टिका भण्डारीजी राम्रो म्युजिसियन हुनुहुन्छ होइन, त्यसैले शिलाबहादुरज्यू राम्रो म्युजिसियन हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ होइन। त्यस कारणले हामीले चाहिँ एकदमै ग्रास रुटबाट नै हामीले सिकेर आयौँ, म्युजिक पढ्यौँ होइन, विश्वविख्यात कलेजहरूमा पढ्ने मौका पायौँ, ट्रिनिटीहरूमा होइन, म्युजिकलाई त्यो बेलामा। अनि अहिले पनि मलाई के लाग्छ भने छोटकरीमा भन्दाखेरि चाहिँ म 46 दिन जस्तो लाग्छ अहिले पनि मेरो अग्रजदेखि लिएर होइन, विश्वविख्यात गायकदेखि लिएर यहाँका सम्पूर्ण अग्रजहरूदेखि लिएर नयाँ पुस्ता, समकालीन र अझै भावी पुस्ता पनि तयार भएको छ मेरो लागि। एक दिन उहाँहरूको सपना छ कि एक दिन राजु सिंहको सङ्गीतमा गाउँ होइन, तर मलाई के भन्छ त्यो मेरो लागि चाहिँ ऊर्जा र चुनौती पनि हो।
यो अहिले नयाँ पुस्ताको कुराकानी गरिरहँदाखेरि जस्तो त दाइसँग सहकार्य गर्ने अथवा दाइसँग सानिध्य हुने चाहिँ चाहना त छ होइन, तर दाइलाई पनि मनमा लागेको छ मैले चाहिँ यो चाहिँ गायक अथवा कलाकारसँग चाहिँ गीत गाउन पाएको भए भन्ने हुने त्यस्तो कोही लाज छ दाइ? त्यो मौका नजुरेको टाइपको
मलाई एउटा नजुरेको टाइपको भन्दाखेरि मलाई के लाग्छ भने म एकदम नेपालको भाग्यवान सङ्गीतकार हुँ, मैले सबैसँग काम गरेको छु र यति पपुलर गुड मर्निङ नेपाल मार्फत के भन्न चाहन्छु, म सङ्गीतकार होइन खास, म सङ्गीतको डिजाइनर हो होइन। मलाई जस्तो गायक गायिका आउनुहुन्छ, जुन नयाँ टेक्स्चरको आउनुहुन्छ, नेपाली त्यो भोइसको टेक्स्चर हुन्छ, त्यसमा सोप्रानो, आल्टो, बारिटोन होइन, अब टेनर होइन, बेस क्लेपको भोइसहरू, त्यसलाई डिजाइन गर्नु चाहिँ ठुलो कुरा हो। म धेरै राम्रो राम्रो गायकहरू हुनुहुन्छ, तर म के मूल्याङ्कन गर्दिनँ भने नि त्यो गायकले हिट गीत गाउनुभयो, त्यो गायकले हिट गीत गाउनुभएको छ, उहाँको धेरै फलोवर्सहरू हुनुहुन्छ भनेदेखि पनि म के भन्छु भने मेरो सङ्गीतमा चाहिँ उहाँले कसरी गाउनुहुन्छ होइन। मलाई अहिले मनपर्छ अब सुजन चापागाईजीको भोइसको एउटा टेक्स्चर, उहाँको अस्ति एउटा कन्सर्ट हेर्न जाँदा मलाई मन पर्यो, किनभने उहाँको फोकमा पनि त्यत्तिकै तयारी छ होइन, सेमी क्लासिकल पनि, वेस्टर्न गीतहरू पनि त्यत्तिकै। त्यो चाहिँ के भनेको त्यस्तो जो राम्रो, फेरि उहाँ आफै सङ्गीत पनि राम्रो गर्नुहुन्छ होइन। मैले उनको स्वेटर हेरेँ, कोविद वज्रजीको एरेन्जमेन्ट हेरेँ होइन, नेपाली सङ्गीतमा ठुलो आयाम परिवर्तन ल्याउनु भएको छ, फोक कलरलाई पनि छ नि अलिकति चेन्जेस ल्याउनु भएको छ। मैले पर्टिकुलर उहाँहरूको पब्लिसिटी गरेको होइन, त्यो देशको सङ्गीतको एउटा छ नि एउटा टर्निङ पोइन्ट, एउटा ट्विस्ट चाहिँ गर्नुभएको छ होइन उहाँहरूले। मलाई के लाग्छ भने हरेक गायक, मेरो गायक गायिका, राम्रो गायक गायिका गीतकारहरू चाहिँ मेरो लागि चुनौती हो, त्यो जीवनको अन्तसम्म पनि त्यो चुनौती म स्वीकार्छु भन्न चाहन्छु।
अब त्यस्ताका 46देखि यता भनौँ न, त्यस्ताका तपाईँले त्यस्ताका वरिष्ठ सङ्गीतकर्मीहरूसँग सहकार्य गर्ने मौका पाउनुभयो होइन? अनि तपाईँ आफै असाध्यै भनौँ न एउटा साङ्गीतिक गहिराई त्यो चेतना भएको व्यक्ति हुनुहुन्थ्यो सुरुवातदेखि नै, त्यो हामीले पछि पढ्दा बुझ्दा तपाईँको सङ्गीत सुन्दा थाहा पायौँ होइन? केही रोचक कुराहरू छन् त्यस्ताका तपाईँले गरेको सहकार्यका केही रोचक किस्साहरू छन् भने सुनाइदिनुहोस् न।
अब मैले भन्दाखेरि मैले देशको सबै योगेश वैद्यज्यूसँग यादव खरेलज्यूको टुर ईश्वरको काम गर्दाखेरि अनि मैले कम्पोज गर्न गएँ योगेश वैद्यज्यूसँग, मदन कृष्णज्यूसँग, सङ्गीता प्रधान राणाज्यूसँग होइन, दीप श्रेष्ठज्यूसँग यात्रा 1 यात्रा 2 गर्ने मौका पाएँ। र अब त्यसपछि देशको सबै गायक गायिका रबिन शर्माज्यू, दीपक खरेलज्यू, अब सबैसँग मिरा राणा दिज्यूदेखि लिएर सबैसँग काम गर्ने, ज्ञान राणा दिज्यू होइन, र सबै गीतकारहरूसँग काम गर्नेमा अब बसन्त वित्यासी थापाज्यूलाई, एउटा बसन्त वित्यासीज्यू चाहिँ हरेक गायक गायिकाको फ्यान हुन्छन् होइन, तर मेरो सङ्गीतको फ्यान क्या बसन्त वित्यासी थियो, अहिले गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ होइन।
लामो सहकार्य गर्नु पनि दाइलाई।
फेरि म राजु सिंह बनाउन उहाँको हाम्रो सहकार्यको पनि ठुलो योगदान भयो। र मलाई के लाग्छ भने सबभन्दा ठुलो अजिब कुरा चाहिँ मलाई के लाग्छ भने 16-17 वर्षको उमेरमा मैले गुलाम अलीज्यूको लागि सम्बन्ध एल्बममा गीत गरेको थिएँ होइन। त्यो बेलामा अनि हाम्रो भूपाल मान सिंहज्यूहरू, जीवन दीप तुलाधरज्यू, सुरेन्द्र श्रेष्ठज्यू सुरसुदाली ल्याउनु भएको थियो त्यो टाइममा होइन।
हजुर,
अनि एउटा यस्तो गीत थियो राजेन्द्र थापाज्यूको शब्द होइन, रेशमले छोपेर नाङ्गाहरू रेशमले छोपेर नाङ्गाहरू आफूलाई नाङ्गो ठान्दैनन्, आँखैमा जालो लागेर हो कि, आँखैमा जालो लागेर हो कि, बाङ्गोलाई बाङ्गो मान्दैनन्। यो गीत गर्दाखेरि यो गीत कहाँ कहाँ धेरै पछि मात्र थाहा भयो मलाई। धेरै ठाउँको सङ्गीतकारहरूले यो गीत नि यस्तो नि गीत हुन्छ होइन, गीत बनाउन सकिन्छ यसलाई भन्दाखेरि लास्टमा एउटा सङ्गीतकार छ जसले गोर्खापत्रलाई पनि सङ्गीत बनाउन सक्छ, गोर्खापत्रको न्युजलाई पनि भनेर त्यो चाहिँ पछि थाहा भयो। अनि त्यो गीत आयो, मौका आएपछि म एउटा राजु सिंह भन्दा पनि नेपालीको इज्जत राखेर मलाई भगवान्ले शक्ति दियोस् होइन, म सबभन्दा सानो 17-18 वर्षको टिनेजर्सको मान्छेलाई यत्रो अभिभारा भनेर भन्नु भएन। फेरि त्यो पहिला जुन त्यो थाहा थिएन मलाई, कम्पोज गरेपछि मैले सिम्फोनिक स्टुडियोमा सुनाएँ गीत ल भनेर, अनि पछि एक हप्तापछि एरेन्ज भइसकेको थियो।
कसले गाउने भनेर थाहा थिएन हजुर।
अनि रेडिएसनमा गुलाम अलीज्यू बस्नु भएको थियो, त्यहाँ लगेर गुलाम अलीज्यूले, अनि गुलाम अलीजीले हेर्ने बित्तिकै म्युजिक डाइरेक्टर कौन है भन्दाखेरि मलाई देखाउनु, अनि उहाँको मनमा चाहिँ के थियो, नेपालमा 16-17 वर्षको मान्छे त म्युजिक डाइरेक्टर हुनुपर्छ। जब हामीले स्ट्रगल गर्दाखेरि मुम्बईमा जाँदा होस् या बाहिर जाँदाखेरि छ नि, म्युजिक डाइरेक्टर भनेको कपाल फुलेकै हुनुपर्ने होइन, त्यो पर टाइममा थियौँ हामी चाहिँ होइन अलिकति। अनि उहाँले अलिकति मलाई होइन कस्तो गाउने हो कि आँखा बोलिरहेको थियो उहाँलाई, के भनौँ कसो भनौँ। पछि मलाई हार्मोनियम मैले नोटेसन लिएर जान्छु, पवनजीलाई थाहा छ, म सबै नोटेसन ठ्याक्कै नोटेसन लेखेर स्वतः बजाउने बित्तिकै उहाँले मलाई हक गरेर ल त्यो म तपाईँलाई चाहिँ छ नि राम्रो सङ्गीतकार त भन्दिनँ, तर भविष्य एकदम राम्रो छ, एकदम राम्रो छ भनेर भन्नुभयो।
दाइले किताब निकाल्नु भयो नोटिस
सम्पूर्ण टिम खुसी हुनुभयो, त्यो गीत गाउनुभयो होइन। त्यो क्षण चाहिँ बिर्सन चाहन्न। र दीप श्रेष्ठज्यूले यात्रा 1 यात्रा 2 योगेन्द्र मणिज्यूको गर्दाखेरि होइन के भयो भनेदेखि राजुको कम्पोज चाहिँ म सुन्दिनँ, सबै कम्पोज गरेर दिनु भनेर डन, म त्यो अरूको सुन्दिनँ
ए ओके डन, त्यतिकै डन हुन्छ।
त्यति धेरै विश्वास है।
भन्नुभयो। फेरि त्यो विश्वास गर्नुभयो, त्यो क्षण बिर्सिन्न। अब बसन्त विद्यासी थापासँग बिर्सिनँ।
हजुर दाइ, सब अलिकति पछाडि फर्काउन चाहेँ दाइलाई, जस्तो दाइहरूको एउटा ब्यान्ड पनि थियो क्यारे त्यो जोन अनि दाइहरू भएको त्यो ब्यान्ड चाहिँ कहिले फर्म गर्नु दाइले?
2048 सालमा त्यो ब्यान्डको अब सुदीप रिजाल कहाँ तिम्रो हामीले कभर भर्सन गरेको थियौँ हिमालयन ब्यान्डसँग। त्यो बेलामा हामीले उनै गरेर तासीज्यूहरूसँग लिएर होइन, त्यसमा अब दोबाटोमा प्रतिबिम्ब ब्यान्ड चाहिँ यस्तो ब्यान्ड थियो कि पवन सर के छ भने त्यसमा चाहिँ नारायण गोपालज्यूको गीत यात्रा होइन, अनि शम्भु राईज्यूको लोक आधुनिक छ नि एल्बम, र म्युजिक नेपालको पप एल्बममा चाहिँ बेस्ट एल्बम पाएको एल्बम हो त्यो। हामीले त्यो बेलामा फ्लपमा सही गर्नलाई रात रातभरि लाग्नु पर्थ्यो, पछि स्ट्याम्प बनाएको थियौँ होइन, त्यति पपुलर भयो त्यो एल्बम नेपालमा मात्र होइन कि बाहिर हाम्रो जुन सबभन्दा बढी माया गर्ने नेपालीहरूले त्यो एल्बममा पर्छ। त्यसमा म गर्व गर्छु, आदरणीय सुक्मी दिदीको सहकार्य थियो। पहिलो गीत मेरो वासुदेव मलाई ज्ञानेन्द्र गदालज्यूको शब्द थियो होइन। अब त्यो एल्बमको हरेक गीत पुनम प्रधान, जोन होइन, अब रित्तो सडक नजरको दोषी त्यही एल्बमकै गीतहरू हो होइन।
रित्तो सडक त
अब जुन गीतले राजुसँग पछि त्यो एल्बम चाहिँ नेपालमा एकदमै राम्रो भयो। आज जुन ठाउँमा छु त्यो प्रतिबिम्बको बेस चाहिँ सदैव मेरो लागि।
अब सायद त्यही एल्बम होला त्यो माइलस्टोनको रूपमा पनि रह्यो कि तपाईँको साङ्गीतिक करियरको लागि होइन।
हजुर एकदम हजुर।
त्यस्ताका तपाईँहरूले तपाईँको पुस्ताले भनौँ न अहिले पनि सक्रिय हुनुहुन्छ, त्यतिखेरको तपाईँहरूको सक्रियता, साधना, सङ्गीतप्रतिको तपाईँको त्यो अठोट, दृढता, मेहनत र अहिलेको पुस्ताले गरिरहेको मेहनतमा केही भिन्नता पाउनुहुन्छ?
अहिलेको पुस्तालाई चाहिँ सजिलो छ होइन, तर अहिलेको पुस्ताले झन् बढी मेहनत गरिरहेको जस्तो लाग्छ। अहिलेको पुस्ताले लाखौँ लाखसँग कम्पिटिसन गरिरहेको जस्तो मलाई लाग्छ। किनभने हाम्रो टाइममा के थियो भने हाम्रो अग्रजहरूले हामीलाई धेरै स्पेस नदिने क्या होइन, उहाँहरूले हामी जस्तो साधारण अब भर्खरै आएको म्युजिकलाई पनि उहाँहरूले 30-40 वर्ष बिताए पनि प्रतिस्पर्धीको रूपमा लिइदिने क्या होइन। त्यो धेरैमा नभनौँ, कहीँ कोही कोहीमा त्यस्तो थियो, तर तिनीहरूले नै हामीलाई राजु सिंह बनायो। मैले भने म आज राजु सिंह हुनलाई धेरै देशका वरिष्ठ गीतकारज्यूहरू जो मसँग काम गर्नुभयो, गायक गायिकाज्यूहरू, एरेन्जरहरू, स्टुडियोहरू, मिडियाहरू होइन। पहिला पहिला हाम्रो टाइममा हाम्रो गीतको पनि छ नि परिचय मैले गर्नुपर्छ, म यो गीतको सङ्गीतकार हुँ भनेर क्या।
त्यस्तो थियो। अहिले यसो बाटोमा हिँड्दा कतै पनि ऊ सङ्गीतकार राजु सिंह भन्नुहुन्छ, त्यो तपाईँहरूले दिएको कुरा हो। त्यो बेलाको टाइममा चाहिँ अहिले चाहिँ के छ भनेदेखि अहिले गीत गर्नेहरूले चाहिँ कसरी गरिरहनु भएको छ भने नि, गीतलाई कतिपय मैले यदि पपुलर प्रोग्राम मार्फत भन्न पनि चाहन्छु, कति सङ्गीतकारहरू सम्पादकहरू छ होइन, दुई चारवटा गीतलाई ल्याए त्यसको कुनै पार्टलाई मिलाए एडिटर हो, ऊ राम्रो कम्पोजर भन्दा पनि चाहिँ राम्रो एडिटर बनिरहनु भएको छ। कतिपय चाहिँ सरस्वतीले भन्दा पनि लक्ष्मीले बनिरहनु भएको छ होइन। कतिजनालाई सङ्गीतकारले कम्पोजर बनाइदिइरहेको छ, कतिजनालाई गायक गायिकाले, कतिजनालाई गीतकारले बन्यो, तर त्यस्तो कुराहरू छैन। तर अहिलेको जुन नयाँहरू आइरहनु भएको छ हरेक विधाको, इभन अन्डरग्राउन्ड ब्यान्डहरू पनि लाखौँ लाख फ्यानहरू छन् नेपालीहरूको होइन।
छ
त्यो चाहिँ हाम्रो लागि ठुलो पक्ष हो। एउटा नेपाली विद्यार्थी या एउटा नेपाली मान्छेहरू जुन ठाउँमा जानुहुन्छ नि त्यहाँ चाहिँ नेपाली सङ्गीत बोकेर हिँडिरहनु भएको छ, त्यो श्रेय चाहिँ जान्छ मलाई। किनभने के लाग्छ भने त्यो बेलाको जुन स्ट्रगल छ नि त्यसको अर्कै थियो, अहिलेको अर्कै छ। तर अहिले नेपाली सङ्गीतमा जाउँ, कुनै ब्लुज कन्सर्ट भइरहेको छ, कुनै ज्याज कन्सर्ट भइरहेको छ, कुनै रक एन्ड रोल भइरहेको छ, कुनै हरेक ठाउँमा त्यो छ नि, लोकमा पनि त्यत्तिकै लागिरहनु भएको छ। अहिले त श्रोता दर्शक र छ नि स्रष्टाबीच पनि कम्पिटिसन भएको छ होइन। अहिले कतिपय न्यू जेनेरेसनहरूको गीतहरू जस्तो सजल राज वैद्यहरू होइन, स्वप्न सुमनहरू होइन, सुशान्त केसीजीहरूको गीतहरूले छ नि अब ट्रेनिङमा ल्याइरहेको छ होइन।
सुशान्त केसी।
हाम्रो गीत पनि ग्लोबल ट्रेनिङहरूमा परिरहेको छ। त्यो चाहिँ ठुलो भविष्य हो। म चाहिँ के भन्न चाहन्छु नि, हिजोको व्यक्तिहरूले हामीले दुःख गऱ्यौँ, यो गऱ्यौँ, हामीले यसो गऱ्यौँ भन्नुभन्दा पनि छ नि त्यो समय समयले प्रविधिले गरिरहेको छ। त्यसमा चाहिँ म कुनै पनि अहिलेको जति पनि जनरको स्रष्टाहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्न चाहन्छु। हामीले गरेको दुःखले छ नि आज हामीलाई बनाइरहेको छ। त्यसैले म चाहिँ मैले भन्ने पनि गरेको छु, मेरो हरेक गीत चाहिँ छ नि मा मैले राजु सिंह जन्माउनु पर्छ जस्तो मलाई लाग्छ।
अब गीतको आफ्नो सिर्जनाको बारेमा कुराकानी गरौँ दाइले, जस्तो यदि मान्छेको जीवन पनि कोही गीतसँग मेल खाने हुन्थ्यो भने तपाईँको जीवन चाहिँ कुन गीतसँग मेल खान्थ्यो दाइ?
मेरो गीत एकदमै राम्रो प्रश्न गर्नुभयो पवन सरले होइन। मलाई के लाग्छ भने मलाई अरुण तिवारीजीले लेख्नु भएको रजिना रिमालको म राम्रो र नराम्रो भन्दा माथि हुन सकौँ होइन, सबैभन्दा ठुलो कुरो मान्छे हुन सकौँ। मलाई किन लाग्छ भने मलाई राम्रो सङ्गीतकार भन्दा पनि मलाई राम्रो मान्छे बन्ने भोक छ। जबसम्म राम्रो मान्छे नभइकन कुनै पनि काम सफल हुँदैन।
भनेको तपाईँ असल सङ्गीतकार हुनुले खास अर्थ राख्दैन, तर असल मानिस चाहिँ हुनु पर्यो।
हुनु पर्यो। सबभन्दा पहिला के भन्नुपर्छ भने हाम्रो सिर्जना भनेको नै त्यो हाम्रो हुँदैन। जबसम्म एउटा गीतकारको हुन्छ नि त्यो चाहिँ उसको शब्द हुन्छ। सङ्गीत मैले गरेँ या कुनै गायक गायिकाले गाउनुभयो भने त्यो हुन्छ, तर त्यो जब बजारमा आउँछ, मिडियामा आउँछ भने चाहिँ कि त्यो देशको प्रपर्टी हुन्छ, त्यो समाजको प्रपर्टी हुन्छ, त्यो समाजको ऐना पनि हो। जस्तो मैले रामकृष्णजी मेरो करियरमा होइन, आनन्द कार्कीज्यूको फेरि तिम्रो याद आयो होइन, कलम एल्बम, बसन्त विद्यासीज्यूसँग 7वटा एल्बम गरेँ होइन, टाइमलेस एल्बमको कुर्दा कुर्दै गीतहरू अन्ता खड्काज्यूको होइन। मलाई लाग्छ जति पनि एल्बमहरू गरेँ, यादव खरेलज्यूको टुर स्वरहरू, अब 40वटा सोलो एल्बम गरेँ होइन, त्यसमा सबै जनरको दीपक बज्राचार्यजीसँग झुमी झुमी एल्बम सोलो एल्बम गरेँ होइन, दिपेश किशोरजीसँग स्मृति एल्बम गरेँ होइन, सबै एल्बम 40वटा एल्बममा जति पनि गीतहरू गरेँ त्यो मेरो लागि युनिभर्सिटी भयो होइन। त्यस कारणले मलाई लाग्छ कि हरेक गीत अझै पनि मैले मेरो भित्रबाट गर्नुपर्ने गीतहरू अझै राम्रो गीतहरू गर्नुपर्ने छ, त्यसको लागि तयारी गर्दैछु।
आहा, र त राजु सिंह सधैँ राजु सिंह रहनु भएको छ। यो साधनामा एक थोपो पनि अटुट साधनामा तपाईँ लागिरहनु भएको छ, एक इन्च पनि कमी आएको छैन, त्यो हामीले त्यो पाइरहेका छौँ।
Thank you.
पक्कै उहाँले भन्नुभएको एउटा कुरा मर्मस्पर्शी पनि छ। हामी जुनसुकै पेसामा, जुनसुकै यात्रामा, जुनसुकै ठाउँमा छौँ, हामीले मान्छे बन्ने प्रयत्न मात्रै अधिकतम गर्न सक्यौँ भनेदेखि हामीले गरेको कुनै पनि कामको अर्थ मूल्यवान रहन्छ। यो आजको यो अहिलेसम्मको कुराकानीको एउटा राम्रो मर्म पनि हुनसक्छ। हामी फेरि अर्को ब्रेक लिँदैछौँ। ब्रेकपछि उहाँसँग अरू रमाइला कुराकानी लिएर फेरि जोडिनेछौँ।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी आइतबार साताको पहिलो दिन र अङ्ग्रेजी महिनाको पहिलो दिनलाई पनि सङ्गीतमय बनाउने कोसिस गरिरहेका छौँ। हामीसँग वरिष्ठ सङ्गीतकार राजु सिंह हुनुहुन्छ। अब तपाईँ अर्थशास्त्रको विद्यार्थी होइन, अहिले अध्यापन पनि गराइरहनु भएको छ विभिन्न कलेजहरूमा। सङ्गीतमै लागेर सङ्गीतमै साधनामा निरन्तर जुट्दाखेरि चाहिँ तपाईँको आफ्नो अर्थशास्त्र कतिको बलियो भयो?
आहा, कस्तो राम्रो प्रश्न। त्यो चाहिँ के भनेदेखि एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भने सङ्गीतसँग छ नि, मैले त्यो सङ्गीतमा कम्प्रोमाइज गर्न नपरोस् भनेर यो साइडलाई समातेको हो होइन। तर मैले अहिले पनि भने, मैले जति पनि कामहरू गर्ने मौका पाएँ होइन, जति पनि गायक गायिकाहरूसँग, एरेन्जरहरूसँग मेरो यो 36 वर्षको आकलनमा यात्रामा मेरो सङ्गीत मात्र चलेन, मेरो संस्कार र छ नि इमान्दारिता पनि चल्यो होला जस्तो मलाई लाग्छ। म एकदमै मैले यो सङ्गीतमा गएर म सङ्गीतमा धेरै कमाउँछु या धेरै उ गर्छु भनेर छ नि भनेको भइदेखि भए म कुनै पुतली सडकमा सेन्टरमा घर छ मोमो पसल खोल्थेँ होला या कुनै पार्ट गर्थेँ हुन्थ्यो होला।
सबभन्दा चल्तीको मोमो पसल हुन्थ्यो होला दाइको।
त्यो कुराले भन्दाखेरि मैले भने व्यापारसँग सङ्गीत हुँदैन कहिले पनि। अहिले पनि कतिपय गायक गायिकाहरूले जुन छ नि, कुनै पनि राम्रो गायक गायिकाको छ नि इकोनोमिक स्ट्याटस हेरेर नि त्यो क्षेत्र एकदमै राम्रो छ भन्न मिल्दैन। उद्योग भनेको चाहिँ के हो भनेदेखि त्यो क्षेत्रमा एउटा सानो स्पोर्ट बोयले पनि त्यसको परिवारलाई राम्रोसँग पालिदिनुपर्छ। अहिले म यति पपुलर प्रोग्राम मार्फत भन्न चाहन्छु कि विभिन्न कलेजहरू, स्कुलहरूले जुन म्युजिक टिचरहरू, डान्स टिचरहरू, अभिनयहरूलाई राख्न थालिरहनु भएको छ नि, त्यसले पनि नेपाली सङ्गीतको इकोनोमिक्स अलिकति बढाइरहेको छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले मैले भन्छु म आफू सन्तुष्टि छु मेरोबाट होइन। मैले के गरेँ, म अरूको विषयमा चाहिँ मलाई थाहा भएन
त्यसो भए दाइ अब भन्न मिल्छ यदि भने होइन, जस्तो सबैभन्दा चाहिँ धेरै पैसा लिएर कम्पोज गरेको गीत कोही सम्झिनुहोस् दाइ कि, अथवा दाइले कम्पोज गरेको त्यो पैसाको कुरा हुन्न त्यसमा,
होइन। त्यो त कम्पोज होइन, म भन्छु मैले अब कम्पोज गर्दाखेरि धेरै कतिजना गायक गायिकाहरूले छ नि एकदमै इमान्दार हुनुहुन्छ होइन। त्यसमा चाहिँ रामकृष्णजी अलिकति अगाडि हुनुहुन्छ। त्यो वचन तोडेको टाइममा म आश्रय रेकर्डिङमा हामी मुम्बईसँगै पनि गयौँ।
इमान्दारितामा।
त्यो गीतमा त्यो वचन तोडे भयो, तिमी के जुनेली भो तिमीलाई, रमेश चितिज्यूको शब्द होइन, नेत्र कोइरालाजीको अलिकति ज्याजी ज्याजी रक टाइपको ब्लुज टाइपको गीत, तिम्रै त एउटा नाउँ छ जसलाई, त्यो किनभने त्यो बेलामा म्युजिक नेपालले पनि मलाई छ नि एउटा प्याकेजको पैसा दिएको थियो मुम्बई जाँदाखेरिको होइन। त्यो बेलामा सबै सङ्गीतकारले राजु सिंह जानु भनेपछि त्यो भनेर त्यो होला, त्यो मेरो साङ्गीतिक कमाइमा चाहिँ सबभन्दा बढी कम्पोज लिएर, किनभने मुम्बईको बसाइ होइन, आउने जाने त्यो, र उहाँहरूले राम्रै पनि रामकृष्णजीको, फेरि रामकृष्णजीले त्यो कुरामा पहल पनि गर्नुभएको थियो म्युजिक नेपालहरूबाट होइन।
खर्च ठुलो हुन्छ नि त्यो।
त्यो चाहिँ महँगो रेकर्डिङ हो जस्तो लाग्छ मलाई
काम गर्दै जाँदा नि दाइ जस्तो कहिलेकाहीँ हुन्छ नि गायकहरू, अब गायक कलाकारहरू चाहिँ अब अचम्म अचम्म गरेर भेटिन्छ होला नि, जस्तो फलानाको जस्तै गीत कम्पोज गर्दैन भनेर आउनेहरू चाहिँ भेट्छ कि भेट्दैन?
एकदमै एकदमै त्यो भेटिन्छ त्यो। किन भनेदेखि अनि म चाहिँ के भन्छु नि, मलाई कुनै पनि नेपाली सङ्गीतको शिखर धरोहरहरू हुनुहुन्छ जुन सबै पुस्ताको हुनुहुन्छ त्यो बनाउन चाहिँ नआउँ, राजु सिंह भन्छौ भने मात्र आऊ होइन। म कुनै सङ्गीतकार पर्टिकुलर नाम लिएर जाने सङ्गीतकारका उहाँहरू तपाईँहरू कहीँ जानु बेस छ। फेरि म भन्छु कि मैले कति समयसम्म यो छ नि फोक कलरको गीतहरू गर्न त्यति रुचाइनँ मैले क्या, किनभने मलाई त्यो गाउँको अनुभवै छैन, त्यो कान्ला होइन, त्यो शब्दहरूको मलाई ज्ञानै छैन भनेर मैले गरिनँ होइन, गर्दा पनि गर्दिनँ। फेरि म चाहिँ कस्तो भने आफूलाई म्याच हुने गीत मात्र गर्छु। जस्तो मेरो करियरमा त्यो कता हिँडेको कसलाई खोजेको होइन, कति राम्रो यो गीतहरू फोक कलरमा भए पनि, छोरल पाताल बुद्धवीर लामाज्यूको होइन, यो गीतहरू फोक कलर भए पनि मेरो कम्पोजिसन छ यसमा। कति राम्रो अलिअलि ढल्किएको छाया, राष्ट्रकविज्यूको गीत थियो होइन। अब रमेश हाम्रो उसको यो रामकृष्ण बान्तवाजीको कता हिँडेको, बसन्तजीकै नजरको दोषी पनि त्यो बेलामा फोक कलरको भए पनि अरू टाइपको थियो।
यी सबै सुपरहिट गीतहरू हुन्। तपाईँ यति राम्रो गाउनु पनि हुन्छ होइन, आफैलाई गाउनुपर्छ गीत केही चाहिँ भन्ने लागेन राजु सर?
होइन, मातृका सरले एउटा कुरा गर्नुभयो। मेरो भनाइ चाहिँ के छ भने मैले यो कुरा मेरो धेरै फ्यानहरूले पनि भने म गीत चाहिँ गाउँदिनँ होइन, तर मेरो अब लक्ष्य भनेको नि 10-12वटा गीत चाहिँ म रेकर्ड गर्छु भनेको त त्यो जस्तो मलाई मनपर्ने गीतहरू रित्तो सडकमा केही गीत, किनभने मैले यो किन राखिरहेको छु भने मेरो एउटा आर्काइभ बन्नु पर्यो।
आफ्नै स्वरमा।
राजु सिंह भन्ने त गीतै गाउन जान्दैन थियो कि होइन, जान्ने हो कि, तर राजु सिंहको वास्तविक स्वर चाहिँ कस्तो थियो त मेरो पुस्ताहरूलाई पनि थाहा हुनु पर्यो, श्रोता दर्शकलाई, जस्तो आरडी बर्मनले गाइरहनु भएको छ होइन।
खालि गाउनु मात्रै जान्ने भन्ने
हो।
त्यस कारणले त्यस्तो गीत चाहिँ मेरै लागि मात्र गाउँछु होइन। नेपालमा प्रायः धेरै जस्तो सङ्गीतकारहरूले, जस्तो अब मैले एक दुईवटा गीतहरू गर्दाखेरि चाहिँ सङ्गीतकारले भोइस तपाईँले गरे पनि हुन्छ भन्नुहुन्छ, किनभने तर त्यो भनेर होइन, मलाई गायकहरूले मेरो एउटा आफ्नो आर्काइभको लागि चाहिँ त्यो गीतहरू गर्छु होला।
नभए हाम्रो अहिले नयाँ पुस्तामा हुनुहुन्छ नि हरि लम्साल, उहाँ गाउनु पनि हुन्छ, गर्नुहुन्छ होइन।
ए राम्रो, सुरेश अधिकारीज्यू राम्रो होइन।
हो,
हो।
त्यस कारणले त्यो एउटा अहिलेको धेरै जस्तो सङ्गीतकारहरू धेरै राम्रो राम्रो गाउनुहुन्छ होइन। त्यस कारणले मैले चाहिँ त्यो आफ्नो लागि चाहिँ केही गीतहरू रेकर्ड गराउँछु भन्ने सोचमा चाहिँ छु।
यो म्युजिक कम्पोज गर्ने बेलामा नि होइन धेरैले भन्छ के भन्छ भने हामीले यसले एकाग्र हुनुपर्छ, शान्त हुनुपर्छ, अथवा हार्मोनियममा बसेर अथवा गिटार लिएर बसेर मात्रै कम्पोज हुन्छ भनेर भन्छन्। दाइ चाहिँ के जहाँ पनि कम्पोज चाहिँ दाइलाई फुर्छ भन्ने सुन्नमा आएको थियो, के हो दाइ खासमा चाहिँ?
पवन सर एउटा कुरा एकदमै राम्रो गर्नुभयो, के भने म एकदमै रस ठाउँमा बस्छु होइन। म चाहिँ के छ भने मेरो बिहान अध्ययन मात्र हुन्छ, मेरो यो ब्रेनमा नै हार्मोनियम किबोर्डको छ नि, म अहिले पनि त्यो नोटहरू विदाउट हार्मोनियम भन्न सक्छु। मैले त्यो ट्रिनिटीमा पढेँ होइन। पढ्नु भनेको त म्युजिक भनेको चाहिँ सबभन्दा पहिला वार्मअप तयारी गर्नुपर्छ। त्यो शब्दसँग राम्रो गीतकार, राम्रो गायक, राम्रो एरेन्जर, राम्रो प्राविधिक, राम्रो मिडिया हामी स्रष्टाहरूको लागि सधैँ च्यालेन्ज हुन्छ।
तपाईँ अध्ययनशील हुनुहुन्छ होइन, सकेसम्म हरेक दिन टाइम निकालेर अखबारहरू पढ्नुहुन्छ, पत्रपत्रिका पढ्नुहुन्छ, समाचारहरूमा तपाईँको चाख छ होइन। आजकल तपाईँले खबरहरू पढ्दै जाँदाखेरि चाहिँ खुसी बढी भेट्नुहुन्छ कि निराशा?
यो चाहिँ एकदमै जरुरी। म चाहिँ यस्तो कुराहरूमा देख्दाखेरि कहिलेकाहीँ के लाग्छ भनेदेखि नेपाली सङ्गीतले जुन एउटा स्पेस पाउनुपर्ने नि त्यो वास्तविक रूपमा पाएको छैन। किनभनेदेखि त्यो व्यक्तिगत पहलमा गरिरहनु भएको छ क्या मान्छेहरूले होइन। त्यस कारणले मलाई यो खबरहरू चाहिँ राम्रो, राज्यले पनि छ नि देशको टप गीतकारहरूको वर्षको एउटा गीत निकालोस् रेडियो नेपाल टेलिभिजनहरूले होइन। अब सङ्गीतकारहरूको पनि निकालिदियोस्, गीतकारहरूको पनि, गायक गायिकाको पनि लगानी गर्नु पर्यो। किनभनेदेखि मलाई लाग्छ कहिलेकाहीँ वर्षको छ नि यो वर्षको राम्रो गीतकारहरूको सङ्गीत नाट्यले होस् या छ नि रेडियो नेपालले होस्, प्रज्ञा प्रतिष्ठानले होस्, नाटकहरू सबै गर्नु पर्यो।
ललित कला
तर यो खबरहरू नसुन्दा चाहिँ अझ, किनभने अहिले एउटा राम्रो गीतकारले गीत लेख्ने बित्तिकै उसलाई मानसिक तनाव हुन्छ कि आर्थिक तनाव हुन्छ, यो गीत कसले गाउने, कति खर्च हुन्छ होइन, सङ्गीतकारले गीत गर्ने कति लिने हो, एरेन्जरले कसरी लिने हो। सबभन्दा पहिला हामीले कम्पोज गर्ने बित्तिकै के सोच्छौँ भनेदेखि यो गीतलाई यो गीतको प्रोड्युसर भाग्ने हो कि आउने हो कि होइन, नआउने हो कि रेकर्ड हुने, त्यो टेन्सनबाट चाहिँ मुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि यस्तो न्युजहरू आओस् कि जस्तो छ नि नेपाली सङ्गीतलाई पनि छ नि एउटा कुरा के मलाई लागिरहेको भने म भन्न चाहन्छु कि हरेक व्यक्तिहरूको लेख्ने क्षमता हुँदैन, गाउने क्षमता हुँदैन, सङ्गीत गर्ने हुँदैन, एरेन्ज हुँदैन, तर उनीहरूले सबै काम नगर्दै हुन्थ्यो। उनीहरूले चाहिँ जस्तो गोपाल कर्माचार्यज्यू भएर नै एम बराल रामकृष्णज्यू हुनुभएको छ होइन, कतिपय पहिला पहिलाको म्युजिक कम्पनीहरूले एल्बमहरू गरिदिनुहुन्थ्यो, त्यो चाहिँ गर्दै राम्रो हुन्थ्यो। त्यस्तो न्युज चाहिँ अलिकति अभाव लाग्छ मलाई।
अब एउटा कुरा नि, जस्तो अब सफलताको हुन त खास सूत्र पनि हुँदैन, सर्टकट पनि हुँदैन भन्छ। जस्तो 4 दशक यता सङ्गीत कर्ममै लागिरहनु भएको छ, तपाईँको विचारमा चाहिँ सफलताको अर्थ चाहिँ के हो खासमा?
सफलताको अर्थ चाहिँ छ नि साधना र इमान्दारिता हो जस्तो मलाई लाग्छ।
साधना र इमान्दारिता। तपाईँको एउटा सपना छ राजु सर, नेपालमा एउटा विश्वस्तरीय सङ्गीत अध्ययनशाला होस्, पाठशाला बनोस् र विश्वभरका सङ्गीतका साधकहरू चाहिँ यहाँ आएर पढ्ने अवस्था बनोस्, यो नेपालको यो भूमि चाहिँ एउटा सङ्गीतको भूमि होस् भन्ने सपना छ, कति तपाईँले सेयर गर्नुभएको थियो होइन? त्यो सपना कसरी पुरा हुन्छ होला, के देख्नुहुन्छ, बाटो चाहिँ के हो?
एकदमै। बाटो चाहिँ के भनेदेखि अब त्यो सपना त्यति अब अहिले पनि मैले अघि पनि भने विश्व सङ्गीतमा हाम्रो म्युजिकहरूलाई एकदमै परिचित बनाउनु छ। हामीले कतिपय कुराहरू हामीले श्रोता दर्शकहरूलाई पनि ज्ञान, हाम्रो नेपाली म्युजिकहरू छ नि विश्वस्तरमा बजेन इन्स्ट्रुमेन्ट्सहरू भन्ने छ नि, जस्तो अब हाम्रो नेपाली म्युजिसियनहरू मनोज होइन, मनोजजीहरू, मनोज सिंहहरू ग्रामीसम्म गइरहनु भएको छ, श्यामजीहरूले पहल गरिरहनु भएको छ।
मनोज सिंहहरू, श्याम नेपाली हजुर,
तर मैले के भन्छु भने हामीले त्यही रेशम फिरिडी या वारी जमुना या हाम्रो नेपाली पपुलर गीत गाएर मात्र छ नि हामीले वर्ल्डमा जान सक्दैनौँ। हामीले त्यसको लागि सर इल्टन जोनले दुई बार बजाइदिनु भयो भने होइन, त्यो बाजालाई इन्ट्रोड्युस गरिदिनु भयो भने होइन, या जस्टिन बिबरले कुनै एउटा पार्ट सारङ्गीको राखिदियो भने होइन, त्यो पहल गर्नुपर्छ।
हो,
र विश्वस्तरीय कलेज खोल्नु भनेको चाहिँ यहाँकै विषयमा, जस्तो इन्डियामा आएर शास्त्रीय सङ्गीतको विषयमा विश्वको टप टप गायक गायिका सङ्गीतकारहरूले त्यहाँ अध्ययन गरिरहनु भएको छ, त्यहाँ गुरुकुल शिक्षामा बसिरहनु भएको छ भनेदेखि हाम्रो नेपाली सातै प्रदेशको छ नि गीतकोहरूको लागि पनि एउटा छ नि कलेजहरू खोलिदिनु भयो भने पूर्वको आफ्नै सुगन्ध छ, तराईको आफ्नै सुगन्ध छ होइन, हिमालको आफ्नै सुगन्ध छ।
सबै
त्यो सम्बन्धी गर्नको लागि चाहिँ हामीले सबभन्दा ठुलो कुरो भाषा विकास गर्नु पर्यो र सङ्गीतको लिपि विकास गर्नु पर्यो। र हामीले हाम्रो जुन ट्रेडिसनल बाजाहरू छ, हाम्रो लोक बाजाहरू छ, त्यसलाई चाहिँ अझै कम्पास मिलाउन जरुरी छ। जस्तो हाम्रो अहिले कतिपय गीतहरूमा सनेहरू चलिरहेको छ, बलराम जैजू, बलराम जैजुज्यूहरू अरू को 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 हुनुहुन्छ होइन, उहाँले बजाइरहनु भएको। तर कतिपय कुराहरू हाम्रो 440को डिग्रीमा छैन क्या, त्यो सुर तालहरू त्यो नहुँदाखेरि चाहिँ अलिकति। त्यसैले अहिले श्यामजीहरू अब कतिपय सारङ्गी वादकहरू, अहिलेको टप टप सारङ्गी वादकहरूले आफ्नै प्रकारले कम्पासहरू बाजाहरू बनाइरहनु भएको छ होइन। त्यो कुरा चाहिँ हुनुपर्छ। र विश्वविद्यालय बन्ने कुरामा चाहिँ हामीले केही पहल गऱ्यौँ भने चाहिँ छ नि नेपाल एकदमै राम्रो उर्वर भूमि हो विश्व सङ्गीतको लागि चाहिँ।
हजुर, उर्वर भूमि छ त। अब बालकदेखि वृद्धसम्मले राजु सिंहको सङ्गीत चाहिँ सुन्छन् होइन, तर राजु सिंह आफै चाहिँ कस्तो सङ्गीत सुन्नुहुन्छ दाइ?
म चाहिँ कस्तो राम्रो प्रश्न गर्नुभयो, म सबै टाइपको गीत सुन्छु।
दाइको मोबाइलमा प्लेलिस्टमा के चाहिँ सबभन्दा बढी बज्ने गीत चाहिँ के हो दाइको?
म सबभन्दा बढी गीत बढ्ने म चाहिँ मोजार्टहरू, बिथोभनहरूको अलिकति छ नि सिम्फोनीहरू रुचाउँछु। तर मलाई सबभन्दा मनपर्ने चाहिँ बिटल्सको छ नि, बिटल्सको गीतहरू। अनि म अब फिल कलिन्सको गीतहरू होइन, मलाई जस्टिन बिबरको मन पर्यो। अहिले मलाई छ नि लेडी गागाको गीतहरूको कर्ड एप्लिकेसनहरू नि होइन, मार्सीहरूको गीतहरू, बब डायलनहरू होइन, जसले बब डायलनलाई म किन मान्छु भनेदेखि उहाँले विश्व सङ्गीतलाई छ नि साहित्यसँग जोडिदिनु भयो, नोबेल पुरस्कार पाउनुभयो होइन।
हजुर, हजुर।
त्यस कारणले नानगोपालज्यूलाई नै मान्नुपर्छ, उहाँले जगदम्बा पाउनुभयो। साहित्य र सङ्गीतको एकदम नजिक हुन्छ भन्ने।
हामी अन्तिममा आइपुग्यौँ राजु सर, कुरा गर्दा गर्दै समय बितेको पत्तै पाइएन, बिहानै आइदिनु भयो। यो मिठो संवाद र समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँ मुक्तिजी अनि तपाईँ यहाँ पवन सरहरूलाई र कान्तिपुर परिवार मातृकाजीलाई है, विशेष मातृकाजीहरू सबैलाई धन्यवाद र सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। आज राम्रो कुरा भयो।
हजुर, पक्कै अब आज उहाँसँग साध्यै उहाँको साङ्गीतिक करियर, इतिहासदेखि अहिलेसम्मको विभिन्न यात्राका अनेक आयामलाई केलाउने कोसिस गऱ्यौँ।
Thank you very much.
यसमा सङ्गीत, जीवनमा सङ्गीत, जीवनलाई सङ्गीतमय बनाउने विभिन्न तरिकाका बारेमा कुराकानी गऱ्यौँ। पक्कै उहाँले भने जस्तै हामीले गर्ने काम, गर्ने यात्रा, सोच्ने सोच, हरेक कुरालाई चाहिँ कम्तीमा इमान्दार भएर, सचेत भएर, एकदमै स्वस्थ सोच र इमान्दार यात्रा गर्न सक्यो भनेदेखि हामीले गर्ने हरेक काम सङ्गीतमय बन्छ, हामीले जिउने हरेक जीवन सङ्गीतमय बन्छ। यसमा हामीले ध्यान पुर्यायौँ भनेदेखि र हामीले गर्ने काममा निरन्तरको साधना र चाहिँ निरन्तरको यात्रा अनि दृढता राख्यौँ भनेदेखि हाम्रो जीवन, हरेकको जीवन सङ्गीतमय बन्छ। आजको कार्यक्रमको अन्तर्य यही हामीले मान्न सक्छौँ भन्दै गुड मर्निङ नेपालबाट आजको एपिसोडबाट बिदा माग्ने बेलामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।